डडेल्धुराको अजयमेरु गाउँपालिका वडा नम्बर 1 मा रहेको बाल कल्याण मावि पुइलेकमा 2070 सालबाट कृषि प्राविधिक अध्यापन सुरु गरियो। अहिले विद्यालयमा कृषि विषय पढ्ने 9 कक्षादेखि 12 कक्षासम्म 150 जना विद्यार्थी रहेका छन्। उनीहरूले विद्यालय हाताभित्र प्लास्टिक पोखरी निर्माण गरी माछा पालन गरिरहेका छन्। गत वर्षदेखि सुरु गरेको च्याउ खेतीबाट भएको आम्दानीले विद्यालयले प्रयोगशालाका सामग्री र बिउ बिजन खरिदमा खर्च गर्ने गरेको छ।
माछाहरू पनि पालन गर्न सकिँदो रहेछ। यसबाट हुन बाँकी छ। अरू बाँकी तरकारी च्याउबाट झन्डै झन्डै हामीले 5000 जति पोहोर साल आम्दानी गरेका थियौँ। यस वर्ष अब च्याउको फसल हामीले बिक्री गर्न बाँकी छ। अरू तरकारीहरूबाट सामान्यतया बच्चाहरूले प्रयोगात्मक अभ्यास गर्दै त्यसबाट भएको आम्दानीले उनीहरूको लागि बिउ बिजन, मल, खाद खरिद गर्ने गरिराखेको अवस्था छ।
विद्यालयले निशुल्क कृषि शिक्षा दिइरहेको छ। चिसो मौसममा पनि विद्यार्थीहरूको प्रयासले च्याउ खेतीबाट राम्रो आम्दानी भएको छ।
सामान्यतया बेमौसमी रूपमा पनि हामी च्याउ उत्पादन गर्न सक्छौँ भनेर यो सिक्नका लागि, प्रयोगका लागि मसरुम हाउस बनाएर च्याउ खेती गर्ने प्रयास गरेका छन्। र अब धेरैजसोको आकलन के थियो भने यस्तो चिसो मौसममा चाहिँ च्याउ उत्पादन असम्भव छ भन्ने आम बुझाइका बावजुद पनि विद्यार्थी भाइबहिनीहरूले राम्रो प्रयास गरेर यो राम्रै खालको उत्पादन दिन सफल भएका छन्।
विद्यालयको 95 हेक्टर जमिन छ। विद्यालयमा खानेपानी, प्रयोगशाला कक्ष, भवनको समस्या भए पनि भइरहेको संरचनाबाट राम्रो शिक्षा दिन सफल भएको विद्यालयको दाबी छ।
हामीले मोडेल स्कुलको कन्सेप्टमा भौतिक पूर्वाधार पुरा हुने गरी चरणबद्ध रूपले हामीले आवेदन गर्दै आएका छौँ र अन्य कुराहरूको लागि हामी स्थानीय सरकार, प्रदेश सरकार र अन्य अभिभावकज्यूको सहयोग र हातेमालोमा हामीसँग भएको प्राविधिक जनशक्ति प्रयोग गर्दै गुणात्मक ढङ्गले अगाडि बढ्ने प्रयासमा छौँ।
कक्षा 1 देखि साधारण र कक्षा 9 देखि 12 प्राविधिक धारमा पढाइ हुने विद्यालयमा कक्षा 1 र 2 मा अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको छ। यी हाजिरी जडान, गाउँपालिका स्तरीय कक्षा 8 र 5 कक्षाको परीक्षा फरक ढङ्गले सञ्चालन तथा शिक्षक सम्मेलन मार्फत त्रैमासिक पाठ्यभार निर्धारण, प्रत्येक विद्यालयका एकजना शिक्षकलाई कम्प्युटर तालिम दिने गरिएको छ। डडेल्धुराबाट ललित बोहराको रिपोर्ट।